खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्ति गर्ने तयारीमा सरकार है। यो चाहिँ हाम्रो सरकार हो। 10 औँला जोडेर नमन गरिन्छ यस्तो खालको सरकारलाई त सल्युट पनि ठोक्ने हो नि हौ। अनि सरकारकै कपमा कफी पिउने हो कि तातो पानी पिउने हो कि चाय पिउने हो कि चिसो पानी पिउने हो? बेला बेला यान पनि पिउने हो, तर यसमा होइन। ओहो, यो हो के सरकार चाहिँ, दुई तिहाईको सरकार यही हो। तपाईँलाई राम्ररी थाहा छ। अहिले मलाई जहाँसम्म लाग्छ 24-25 वटा कतिवटा कन्ट्री खाली छ राजदूत नियुक्तिको लागि होइन। खुल्ला प्रतिस्पर्धा एकदम, जोसँग क्षमता छ, जो स्वच्छ हुनुहुन्छ, छवि स्वच्छ छ, क्लिन हुनुहुन्छ, दायाँ बायाँ गर्न आउँदैन, म देशको लागि केही गर्छु भन्ने सोच बनाउनु भएको छ। हेर्नु होला त्यसको वेबसाइटमा के छ, कति छ क्वालिफिकेसन, के के भनेको छ। जोसँग छ जस्तो लाग्छ फिल गर्न सक्नुहुन्छ। यहाँनिर जो सुकै व्यक्ति, जुनसुकै थरी, जुनसुकै धर्म, जुनसुकै क्षेत्रको जो पनि पर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई राजनीतिको पहुँच चाहिँदैन, कसैको जधो गर्नु पर्दैन, यहाँनिर करोडौँ करोडमा डिल गर्नु पर्दैन। तपाईँहरूलाई राम्ररी थाहा छ हिजो पुराना पार्टीहरूले कति कति पैसामा राजदूत बेच्थे, राजदूतको लागि किनबेच हुन्थ्यो भनेर मैले भन्नै पर्दैन। करोडौँ पैसामा किनबेच हुन्थ्यो। अनि बोल्छन् यो सरकारले के गर्दैछ भनेर। यो सरकारले यही गर्दैछ। मैले भने नि यो सरकारलाई पैसा कमाउने होइन कि यो सरकारलाई देश बनाउनु छ। पैसा कमाउनलाई त यो सरकारलाई त केही गर्नै पर्दैन थियो, यसरी पैसा कमिन्थ्यो भनेर साध्यै नै छैन। बेच्दै भइहाल्थ्यो नि, अर्को अस्तिको कुन सिसी पास गर्दै भइहाल्थ्यो नि, आएकै थियो नि, सरकारले नगरेको होइन र। हिजो एमसिसी पास गर्दाखेरि एमाले, माओवादी, काङ्ग्रेसले पैसा लिएका छैनन् र? लिएका छन् नि। महाकाली सन्धि गर्दा पैसा लिएनन् र? पैसैमा, यो पैसैमा हो नि, यो सबैको राणो रहि नै पैसैमा भएको हो नि। हेरौँ त, यो हाम्रो सरकार हो के, यो बालेन्द्र शाहको सरकार हो, यो रवि लामिछानेको सरकार हो, यो चाहिँ हो, यो हो के। अनि यहाँनिर मान्छे बोल्छन् घन्टीलाई भोट दिएकोमा पछुतो, मेरी आमा कसम होला हैट। बरु मान्छेले जीवनमा बिहा गरेकोमा पछुतो होला, श्रीमती राम भने जस्तो श्रीमती नभेटेकोमा पछुतो होला, त्यता पछुतो होला, छोराछोरी भने जस्तो आइदिएनन् भनेर पछुतो होला, तर घन्टीलाई सरकार, घन्टीलाई भोट दिएकोमा त मरुन्जेल अन्टिल जबसम्म मेरो यो सास रहन्छ मलाई पछुतो हुँदैन। सकिगयो नि। सानातिना फुट छुट टुट नहुने भन्ने कुरा होइन, 100% पर्फेक्ट कोही पनि हुँदैन। कुनै पनि देशको राजनीति चाहिँ यस्तो छैन कि 100% जनताले चाहे जस्तो। हामी चन्द्रमामा दाग देख्छौँ, भगवान्लाई त हामी खोट देखाउँछौँ, भगवान्सँग रिसाउँछौँ भने यो त सरकार हो, भात खान्छन्, हामी जस्तै भात खान्छन्, हामी जस्तै टट्टी गर्छन्, पनि हामी जस्तै गर्ने हो। अनि सबैजनाको चित्त बुझाएर किन सकिन्छ र? सबैजनालाई चित्त बुझाउने नै होइन नि। सबैजनालाई चित्त बुझाउने भनेको त ललिते भन्छन् के त्यसलाई चाहिँ, त्यो ललिते गाउने भन्छन् कि, यता पनि ठिक्क उता पनि ठिक्क, त्यो त सरकार बिल्कुलै होइन। यो हो के हाम्रो सरकार चाहिँ एभ्री मिनटमा हाइट, यो हो सरकार। यहाँ थोरै थोरै पैसामा किनबेच हुन्छ राजदूतको। लु त लु, अब गइस्यो। हजुरहरू को को हुनुहुन्छ क्षमतावान? म चाहिँ पर्दैन, सिधा कुरा गर्नुपर्छ, आफूसँग जति क्षमता छ त्यतिको त कुरा गर्ने हो नि होइन। हेरौँ त ल यहाँनिर, यहाँ कसैको हजुरहरूले कसैले जदु गर्नु पर्दैन है। कोसँग म हजुरहरू लाउँदैछु, जो पढे लेखेको शिक्षित मान्छे हुनुहुन्छ, जो हुनुहुन्छ, जसलाई मसँग क्षमता छ जस्तो लाग्छ। एउटा राजदूतले कस्तो भूमिका खेल्छ मैले भनिराख्नु पर्दैन होइन। राजदूतको भूमिका यति ठुलो हुन्छ। यो गर्नु भनेको त म 100% स्योर छु, I don't think so, मलाई लाग्दैन यो वर्ल्डको कुनै पनि कन्ट्रीमा यो खालको चाहिँ राजदूत चाहिँ नियुक्ति भएको छ नि, यो तरिकाले गभर्मेन्टले गरेको छ भनेर मलाई लाग्दैन कि। म 100% स्योर छु ल, छैन, कुनै पनि कन्ट्रीमा छैन, वर्ल्ड ओभरमै छैन ल, संसारमै छैन त। हाम्रो नेपालले इतिहास रच्दैछ नि, हाम्रो बालेन्द्र शाहको सरकारले त डेफिनेटली यति धेरै कुरामा हिस्ट्री रच्दैछ भनेर साध्यै नै छैन। अनि यहाँ कुकुरहरू भुक्दै गर्छन् नि कुर्सीका लागि, के फरक पर्छ र? रुँदै गर्छन्, कराउँदै गर्छन्, बाटोमा हड्डी फालिदिने हो, टोक्दै गरौँ त्यही। हाम्रो सरकार त अह काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। सरकार त बढेको छ, बढेको छ, बढेको छ, अगाडि यसरी बढेको छ भनेर साध्यै छैन। मैले भने नि त्यो इजरायल, त्यो इरानको इजरायलमा बलिस्टिक बम पनि त्यति छिटो आइपुग्दैन कि नेपाल गभर्मेन्टले त्यसरी काम गरिरहेको छ अहिले। खुल्ला प्रतिस्पर्धा। भुइँ ल हेरौँ त, हैट सुन्दाखेरि पनि जिउमा गुजबम आउँछ हो। यो हो नि हाम्रो सरकार चाहिँ, यही नै हो कि यसैका लागि गरेको सिधा कुरा हो। जो इभन मैले भने नि एउटा सानो छाप्रोमै किन बसेका नहुन्। यहाँ फेरि सुकुम्बासीको कुरा, यो हुकुमबासी र अतिक्रमणवासीको कुरा आउँदैन ल, सुकुम्बासी नै ल, जो एउटा जग्गै नभइकन छाप्रोमा बसेको हुन्, तर त्यो छाप्रोमा बसेको व्यक्तिका छोराछोरीसँग क्षमता छ भने त्यो ठाउँमा पुगुन् के, पुग्नुपर्छ के, जो कोहीले पनि पुग्नुपर्छ। यहाँ राजनीतिको आडमा होइन के, आफ्नो क्षमताका भरमा जागिर खान पाइयोस् के। मै कस्तो बिहानै बिहानै यस्तो खालको गुड न्युजहरू, यस्तो राम्रो समाचार हेर्न पाइयो भने दिन कसरी शुभ हुँदैन र? डेफिनेटली हुन्छ नि। अनि हेरौँ त, ऐट यो हो कि हाम्रो सरकार। केही भन्नु छ यहाँ कसैलाई? डढ्दो हुन्, जल्दो हुन्, डढ्ने जल्नेसँग केही लाग्दैन हामीलाई है। तर बालेन्द्र शाह मान्नुपर्छ, साँच्चै गर्व लाग्छ कि बालेन्द्र शाह चाहिँ हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ। भगवान्ले हामीलाई मौका दिएको छ है, हामीलाई यो मौका चुकाउनु हुँदैन, सिधा हो। भगवान्ले अब चाहिँ तिमीहरूले सही ठाउँमा बुद्धि विवेक प्रयोग गरिरहेछौ, लु काम गर है भनेको छ। बालेन्द्र शाह तपाईँलाई पनि भगवान्ले साथ दिनुभइरहेछ, अगाडि बढ्दै जानु होला। काग कराउँदै गर्छन्, पिना सुक्दै गर्छन्, यस्तै खालका धेरै ठाउँमा ल्याउनु होला खुल्ला प्रतिस्पर्धा, जोसँग क्षमता छ ती व्यक्ति पुगुन्। We don't care कुन धर्मबाट आए, कुन जातबाट आए, कुन ठाउँबाट आए, कस्तो ब्याकग्राउन्डबाट आए, फरक परेन। सरल स्वच्छ छवि भएको बौद्धिक व्यक्तिलाई त्यहाँ पुर्याउनु होला। हामीलाई यति भए केही पनि चाहिँदैन, हामीले खोजेकै यति हो। लु सराहनीय छ सरकारको यो कार्यको लागि त म त एकदम मनदेखि खुलेर सपोर्ट गर्छु। अनि फेरि पनि म 10 औँला जोडेर नेपाल सरकारलाई नमस्कार गर्छु। हाइट, यो है हाम्रो सरकार चाहिँ।